Welcome back to my Om Aslami Magar YouTube channel. मेरो ओम असलामी मगर युट्युब च्यानलमा यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। र आज भने हामी तनहुँ जिल्लाको घिरिङ गाउँपालिका वार्ड नम्बर 4 बाराबिसे भन्ने ठाउँमा आइपुगेका छौँ। जुन तपाईँहरूले देखिराख्नु भएको छ यो अङ्गुरको एउटा बगान होइन, अङ्गुरको खेती गर्नुभएको छ। उहाँ चाहिँ अहिले काठमाडौँ जानुभएको छ। उहाँ यो जुन उसको मालिक होइन, र पनि हामी यतिखेर आइपुग्यौँ र यहाँको थोरै भिडियो हामीले चाहिँ बनाउन खोजिराखेका छौँ, ताकि यहाँ कस्तो खालको भेराइटीका अङ्गुरहरू छन् अनि कति रोपनीमा यिनी अङ्गुरहरू लगाउनु भएको छ उहाँहरूले, र यहाँ आएर किन्नुभयो भने हजुरहरूले कति रुपियाँ किलो पाउनुहुन्छ र आम्दानी के छ, लगानी के छ भन्ने बारेमा हामीले थोरै कुरा गर्न गइराखेका छौँ भन्नुभयो तपाईँलाई। र यो अङ्गुर सम्बन्धी केही जानकारी दिनको लागि हाम्रो माझमा हुनुहुन्छ सान्दानी कान्छी तामाङ जी हुनुहुन्छ। उहाँसँग यो अङ्गुरको बारेमा हामी केही सोध्न गइराखेका छौँ। जुन अङ्गुरको झुप्पा हजुरहरूले देख्नु भएको छ होइन, अब छुन चाहिँ नहोला, कतिपय हामी बाहिरबाट आएको होइन। अनि यो कुन जातको अङ्गुर हो भनिदिनु?
यो चाहिँ यो व्हाइट हो, सोभिनियन ग्रिस भन्ने भेराइटी हो।
हजुर,
यो चाहिँ वाइनको लागि हो।
वाइनको लागि।
हजुर,
प्राय यहाँबाट चाहिँ यो कहाँ चाहिँ सप्लाई हुन्छ?
यता धादिङ केवलपुर।
धादिङतिर चाहिँ यहाँबाट एक्सपोर्ट हुन्छ होइन।
हजुर
यिनी वाइन बनाउनको लागि यिनी अङ्गुरहरू प्रयोगमा आउँछ।
हजुर।
मान्छेले खान चाहिँ मिल्छ मिल्दैन?
यो खाँदा त्यति राम्रो हुन्न, गेडा हुन्छ, गुलियो चाहिँ हुन्छ, अनि अलिकति बोक्रा कडा अनि गेडा बढी हुनाले त्यति खानालाई चाहिँ राम्रो हुन्न।
हजुर, ए ठिक ठिक ठिक, हजुर बनाइन्छ।
जुसहरू चाहिँ बनाइन्छ।
हजुर, यो कति रोपनी क्षेत्रफलमा चाहिँ हजुरहरूले लगाउनु भएको छ यो खेती?
हजुर, यो 60-70 रोपनीमा।
60-70 रोपनीमा चाहिँ यिनी अङ्गुरहरू हजुर लगाउनु भएको छ।
हजुर हजुर,
अनि कति भेराइटीका अङ्गुरहरू छन् यहाँ?
20 प्रकारका छन्।
20 प्रकारका।
हजुर, यो पनि ट्रायलमै हो।
ए, अनि यो पनि ट्रायलमै हो?
यो वाइन ग्रेप्सहरू चाहिँ यो प्लट चाहिँ ट्रायलमै हो।
ट्रायलमै हो।
हजुर
अनि अरू भेराइटीको अङ्गुरहरू चाहिँ कहाँ कहाँ लगाउनु भएको छ, यसो थोरै देखाउनु न है।
हजुर, यो अलि उतापट्टि साइडमा छ कालो अङ्गुर चाहिँ।
हजुर
यो प्राय सबै प्लट नै यो वाइनको लागि हो।
हजुर
एउटै कालो अङ्गुरकै प्लट छ।
हजुर,
यो चाहिँ त्यो मोनाज भन्ने भेराइटी र क्याबिनेट क्यान्टोर भन्ने भेराइटी छ।
भेराइटी। हजुर
अनि अरू चाहिँ त्यो सँगसँगै अलिकति 400-500 बिरुवा चाहिँ खाने अङ्गुर पनि छ।
हजुर
त्यो चाहिँ अलिक माथि पनि पर्यो।
हजुर,
अनि खाने अङ्गुर चाहिँ 350 रुपियाँ केजीमा बिक्री गरिन्छ।
बिक्री भइराखेको छ। यहाँ आएर लिन चाहनुभयो भने 350 रुपियाँ किलो चाहिँ तपाईँहरूले यहीँ आएर चाहिँ ताजा अङ्गुर चाहिँ किनेर खान पाउनुहुनेछ अथवा लिन सक्नुहुन्छ होइन।
हजुर हजुर, त्यति नै 350। हजुर, लिन सक्नुहुन्छ।
अरू भेराइटीको पनि थोरै देखाउनु न हामीलाई है, त्यो खाना मिल्ने खालको भेराइटी,
हुन्छ हुन्छ, त्यो चाहिँ सकिसकेको छ।
तर त्यो बोट मात्रै भए पनि हस् हुन्छ।
बोर्ड चाहिँ देखाइदिन्छु। अलिक परै जानुपर्छ सर।
यता ए यहाँबाट जाने हो?
हजुर, उता माथि नै हो त्यो त। हजुर, जुन हजुर आउनुभयो नि त्यही माथि नै हो खाने अङ्गुर चाहिँ।
हजुर, ए हो।
हजुर, यो चाहिँ क्याबिनेट क्यान्टोर भन्ने भेराइटी।
यिनी चाहिँ के हो? ल यो पनि देखाउनु न। ल हजुरहरूले देखिराख्नु भएको छ यो एरिया 60 रोपनी 70 रोपनी भनिसकेपछि निकै ठुलो एरिया रहेको छ यहाँ। तपाईँहरूले दायाँ बायाँ अङ्गुरका जुन बगानहरू देख्न सक्नुहुनेछ र विभिन्न 20 भेराइटीको अघि हाम्रा चाहिँ सिस्टरले जानकारी गराउनु भएअनुसार चाहिँ 20 भेराइटीका चाहिँ हाम्रो यहाँ अङ्गुर रहेको छ। यो अङ्गुरको बारेमा पनि थोरै बताइदिनु न।
हजुर, यो चाहिँ क्याबिनेट क्यान्टोर भन्ने यो ब्ल्याक अङ्गुर हो, कालो अङ्गुर, कालो अङ्गुर।
ब्ल्याक, यो कालो हुन्छ, यो खाने हो कि वाइन बनाउने छ?
हजुर, वाइनको लागि मात्रै हो।
वाइनको लागि है यो पनि होइन।
हजुर, यो चाहिँ
ठिक छ, यो पनि वाइनको लागि। अब खाने अङ्गुरको लागि चाहिँ खाने अङ्गुर चाहिँ तपाईँहरूलाई हामी देखाउनेछौँ केही समयपछि। यो वाइनमा प्रयोग हुने, वाइन बनाउनको लागि प्रयोग हुने।
हजुर मेन वाइन नै हो उद्देश्य चाहिँ।
हजुर हजुर, ए ल त्यो स्टार्ट भयो। जुन यहाँ अङ्गुरको बगान अवलोकन गर्नको लागि यहाँ थुप्रै दिदीबहिनीहरू पनि आउनुभएको छ। हजुरहरू कहाँदेखि आउनु भएको? शुक्ला गण्डकी तनहुँ जामुनेबाट। ए हजुरहरू संस्थाबाट आउनुभएको कि भिजिटको लागि व्यक्तिगत? हामी यहीँ नवलपरासीदेखि हो, हामी युट्युब च्यानलबाट हो, ओम मसलाई मगर युट्युब च्यानल र मिलन सुनारी अफिसियल युट्युब च्यानलबाट। अनि तपाईँहरू पनि यही सामाजिक सञ्जालको माध्यमबाट आउनुभएको होला नि, देखेर सुनेर होइन। हामीले पनि धेरै यो सामाजिक सञ्जालको माध्यमबाट त्यहाँ अङ्गुरको खेती छन् रे भनेर सुनेको आधारमा हामी पनि खोज्दै खोज्दै आएको, यहाँ आइपुगेको छौँ। तपाईँहरूलाई कस्तो लागिरहेको छ यो?
राम्रो लाग्यो, धेरै फल भएको भए चाहिँ एकदमै उतै हुन्थ्यो।
ए यतिखेर चाहिँ अब सिस्टरले जानकारी गराउनु भएको थियो, असिनाले गर्दाखेरि झार्यो अरे, अनि अलिकति भएको चाहिँ बिक्री भएन सिस्टर।
हजुर, यो चाहिँ अलिकति चाहिँ यो वाइनको लागि हो।
यो चाहिँ वाइनको लागि
हजुर, टिप्नै बाँकी छ, अलिकति पाक्न बाँकी छ।
यो मान्छेले खाना चाहिँ मिल्दैन है,
हजुर, यो चाहिँ त्यति राम्रो हुन्न कि।
भित्र बिहा हुन्छ, त्यहाँ तितो हुन्छ कि गुलियो नै हुन्छ?
हजुर हजुर, तितो हुन्छ, तितो टर्रो तितो हुन्छ।
तितो हुन्छ। ए ठिक छ, तर तितो हुन्छ, ठिक छ।
हजुर,
ल अब खाने अङ्गुरतिर जान्छ। ल है त दिदीबहिनीहरू, हामी लाग्यो है अङ्गुर। यतिखेर
अङ्गुर सकियो।
तपाईँहरू कहाँदेखि आउनुभएको? तपाईँ चाहिँ तनहुँबाट। ए हामी यहाँ नवलपरासीदेखि आएको, तर आज हाम्रो बसाइ त तनहुँतिर।
उहाँहरूको यसो सोधखोज गर्नुभएको
जुन तपाईँहरूलाई हामी देखाइराखेका छौँ, जुन 70 रोपनीमा फैलिएको क्षेत्रफलमा फैलिएको यो अङ्गुर खेती, र उहाँ मालिक चाहिँ काठमाडौँको हुनुहुन्छ अरे, उहाँ चाहिँ अहिले हुनुहुन्न।
आउँछ। खै के भन्दै थियो नि त तिले, जाऊ त उता त्यो अङ्गुर छ प्लेटमा ल्याएर त्यो दिदीहरूलाई खानु टिपेर राखेको छ।
र हामीले चाहिँ जानकारी कान्छीमाया तामाङ बहिनीबाट चाहिँ हामीले यसको बारेमा केही डिटेल्सहरू जानकारीहरू लिइराखेका छौँ। जस्तै यतिखेर फलेको छैन, किनभने असिनाले सबै झारिसकेपछि त्यो वाइन बनाउने चाहिँ हामीले देखायौँ तपाईँहरूलाई। अनि यो खाने जातका अङ्गुर चाहिँ यतिखेर छैन, फलेको छैन,
सक्यो।
सकियो। हजुर, यी नै हुन्।
हजुर हजुर, यिनीहरू नै हो, त्यहाँदेखि सुरु हुन्छ। जुन तारिजमान भन्ने भेराइटी छ त्यहाँबाट सुरु हुन्छ यो।
त्यो कुन भेराइटी भन्नुभयो? ए यहीँ लेखेर पनि राखेर रहेछ है कि होइन?
हजुर, सबैको नाम छ, यसो नाम चाहिँ सर खिचिदिनु न, अनि थाहा हुन्छ नि।
ए ल, नाम यहाँबाट आउनु त बाबु,
खिचेर आउनु अनि
ऊ त्यहाँबाट होइन, यहाँबाट त्यो हो कि होइन?
यहाँबाट, यहाँ होइन, यो
ए यो चाहिँ ए तालिजमान।
तालिजमान
ल यो अङ्गुरको नाम रहेको छ तालिजमान है। यो 2021 लेख्नुको कारण के हो? यो रोपेको यो 2021मा चाहिँ सुरु गरेको है।
2021मा रोपेको सुरु गरेँ। हजुर,
ए ल, यो चाहिँ के हो?
यो
के छ त? सेन्टिनेल होइन? ए
सेन्टिनेल भन्ने भेराइटी चाहिँ सिडलेसवाला, सिड न।
सिडलेस, यो खाना मिल्ने खालकै हो नि होइन?
हजुर, यसमा चाहिँ दाना हुँदैन, भित्र दाना हुँदैन, बिहा हुँदैन।
भित्र बिहा हुँदैन। बाहिरबाट हेर्दाखेरि यसको कस्तो देखिन्छ? मतलब सेतो, कालो, हरियो।
हरियो हो सब,
ए सरी, सेतो चाहिँ हुँदैन, हरियो कालो होइन।
हरियो। हजुर
यो चाहिँ कुन हो? यो पनि खाना नै खाने भेराइटी नै हो
हजुर, यो नै हरियो नै हो, सबै हामीसँग भएको नै हरियो।
हरियो। अनि कालो चाहिँ कुन छ, कहाँनिर छ?
कालो चाहिँ लगाएको छैन।
यो कुन भेराइटी भन्नुभयो? यो चाहिँ दुस्बा भन्ने भेराइटी हो।
यो चाहिँ डुच्पा भन्ने भेराइटी हो। हजुर,
यो पनि खान मिल्ने। यिनीहरूको सबैको जुन प्राइस एउटै हो कि फरक फरक छ?
एउटै हो। यो जुन सेन्टिनेल भन्ने चाहिँ अब सोन्जा भन्ने उतापट्टि छ, त्यो चाहिँ 400 रुपियाँ किलोमा बिक्री हुन्छ।
हजुर हजुर, 350 रुपियाँ किलो।
यिनीहरू चाहिँ 350 हो। हजुर,
ए ठिक छ। यिनी पनि यही प्रजातिका हुन्, यही जातका हुन्।
एउटै हो, एउटै। हजुर, यहाँ 10 भेराइटी छ यो खाने अङ्गुरको।
10 भेराइटी।
हजुर, यो
ल चाहिँ कुन भेराइटीको भन्नुभयो?
यो चाहिँ यो नि हरियो हो, पोलिसको मस्कट भन्छ। यो वाइन प्लस टेबल ग्रेप्स, यो चाहिँ वाइन पनि बनाउनु मिल्यो,
पलिसको मस्का। ए वाइन पनि बनाउनु मिल्यो, अर्को के भन्नुभयो?
खाना पनि मिल्यो।
खाना पनि मिल्यो। ए ठिक ठिक। स्वाद चाहिँ यसको गुलियो नै हुन्छ होइन?
गुलियो हुन्छ, टेस्ट फरक फरक हुन्छ, विभिन्न जातको विभिन्न स्वाद हुन्छ,
विभिन्न जातको स्वाद हुन्छ, हेर्दाखेरि पनि त्यसको लुक्स पनि अलिकति फरक हुन्छ होइन?
अलि फरक हुन्छ, फरक। हजुर, यसको यो चाहिँ सोन्जा भन्ने हो।
यसको सोन्जा,
हजुर, यो चाहिँ त्यो गेडा नहुने चाहिँ।
ए भित्र बिहा नहुने, दाना चाहिँ उत्रै हुन्छ होइन?
हजुर, हजुर, अलि लामो लामो सेपको हुन्छ।
लामो लामो, ए लामो सेपको हुन्छ यो। ठिक ठिक। यो चाहिँ
यो हरियै हो, यो आर्काडिया भन्ने।
अर्कडिया,
अनि यसको सेप अलिक ठुलो ठुलो हुन्छ, ठुलो दाना हुन्छ, हुन्छ बिहा हुन्छ यसको।
ठुलो दाना हुन्छ यसको, भित्र बिहा यसको हुँदैन। ए बिहा हुन्छ यसको।
हजुर, प्रायः सबैको बिहा छ।
ए ठिक ठिक।
हजुर, देख्न सक्नुहुन्छ यो फनी भन्ने पनि हरियै हो, दाना हुन्छ।
हजुर, ए
हजुर
यो पनि हरियो नै हुन्छ होइन?
हजुर।
लगभग 2021 भनिसकेपछि।
ल अनि अर्को कुरा हजुरले म यहाँ देखाउँछु।
हजुर
यो यसपालि चाहिँ धेरै पानी परेर यो चाहिँ झुप्पा नै खाली हुने गरी असिना परेर बिगारिदिएको हुनाले अङ्गुर चाहिँ सबै सकेको देखेँ हो।
हजुर। ए सकिएको हो, ठिक ठिक।
हजुर, त्यो सँगसँगै यति धेरै मान्छे आइदियो कि यहाँ चाहिँ अब टिपेर भट्टाभट खाएर पनि झुप्पा नै यस्तो रित्तो नै बनाइदिनु भयो।
उहाँले कस्तो पैसा तिरेर खाने कि?
होइन होइन, सिधै आउने, डाइरेक्ट बारीमा जाने, त्यहाँ सोधखोज छैन, अनि भट्टाभट टिप्दै खाने, कोहीले झोला झोलामा हाल्ने होइन।
ए ए न ठिक, ए ठिक ठिक, एकदम ठिक छ।
अर्कोचोटि आउँदा चाहिँ त्यस्तो नगरिदिनु होला भन्न चाहन्छु। हजुर, धेरै दुःख लागेको छ, अब यत्रो दुःख गरेको छ।
किनभने उहाँले पनि अब थुप्रै लगानी होइन, लाखौँ लगानी गरेर यो चाहिँ खेती गरे हुन्छ केही आम्दानीको लागि। तर यहाँ मैले उहाँले चाहिँ यहीँ आएर आफै टिपेर खायो भन्दाखेरि चाहिँ मैले अब जस्तै कुनै कुनै ठाउँमा हुन्छ नि बाहिर पैसा तिर्ने, भित्र चाहिँ किन्ने आफै टिपेर खाने सिस्टम जस्तो लागेको थियो, होइन रहेछ। यहाँहरू चाहिँ अब यहाँ आउनु तपाईँहरू चाहिँ एकदम तपाईँहरूको लागि welcome छ होइन।
हजुर
यो चाहिँ घिरिङ गाउँपालिका होइन, यो ए घिरिङ गाउँपालिका वार्ड नम्बर 4 बाराबिसे।
हजुर, घिरिङ बाह्र बिसे।
यहाँ चाहिँ लगभग कति वर्ष भयो सिस्टर यहाँ लगाउन सुरु गरेको?
यो 5 वर्ष भयो।
5 वर्ष भयो। तपाईँहरूलाई welcome छ। यहाँ एकदम मनोरम दृश्य पनि रहेको छ र यहाँ अवलोकन गर्नलाई पनि एकदम राम्रो ठाउँ रहेको छ। र यतिखेरको सिजनमा अहिले चाहिँ छैन, उहाँले सिस्टरले भनिसक्नु भएको छ, असिनाले पनि चुट्यो र अर्को कुरो अलिक बाँकी रहेको टिपेर खायो भन्ने छ। तर तपाईँहरू यो कुन कुन अब चाहिँ कहिले आउँदाखेरि यो पाकेको हामीले भेटाउँछौँ, जस्तै किनेर लान पाउँछौँ?
यो जेठ, हजुर, यो जेठको 15बाट पाक्न सुरु हुन्छ।
ए ल, जेठको 15बाट चाहिँ यो पाक्न सुरु हुन्छ। तपाईँहरू यहीँ आएर अर्ग्यानिक ताजा फ्रेस अङ्गुर किन्न इच्छुक हुनुहुन्छ भने तपाईँहरू यहाँ आउनुहोस्, धेरै टाढा छैन। हाम्रो नवलपरासी पारीदेखि पनि हामी एक दिनमै आएर भिजिट गरेर किनेर घर पनि पुग्न सक्छौँ। तनहुँ त तनहुँ नै भइहाल्यो, तर यद्यपि तपाईँहरूले आफू खुसी आएर चाहिँ यहाँ नटिपिदिनु होला भनेर उहाँले पनि आग्रह गर्नुभएको छ भने मैले पनि त्यही आग्रह गरेँ।
हजुर हजुर।
अब अर्को भेराइटीको कहाँ कहाँ छ देखाउनुहोस् न सिस्टर।
यो चाहिँ सोफिया भन्ने हो।
सोफिया, हजुर।
हजुर
यो कस्तो हुन्छ दाना? ए दाना त यही देखिरहेको छु, यस्तै हो होइन?
हजुर, हजुर, दाना त्यस्तो हो।
हजुर। सबभन्दा कालो खालको चाहिँ कहाँ हो सिस्टर?
कालो भन्ने एउटा यो लगाएको थियो।
हजुर।
हजुर, यो चाहिँ अलिकति बढी रोग लाग्ने रहेछ। यो ठाउँमा चाहिँ हावा अलिकति यसलाई टेम्परेचर मिलेन।
ए सुपेना। ए
यो पनि गेडा नहुने हो के भन्ने भेराइटी थियो, अनि खासै फलेन।
ए के
यो एउटै झुप्पा फल्यो, फल्न चाहिँ त्यति राम्रो भएन, यहाँ मिलेन यो,
हजुर। ए ठिक ठिक,
यसलाई चाहिँ रोगहरू बढी लाग्ने।
ल ठिक छ।
हजुर
यो समुद्रको सतहदेखि कति हाइटमा हुन्छ भन्ने कुरो हजुरलाई केही?
हजुर, यो 1400-1500 हाइटमा हुन्छ भन्ने कुरा छ।
1400-1500 हाइट।
हजुर, त्यसो छैन, यो 450 जति छ कि।
यहाँको त लगभग त्यति छैन होला है हाइट त। हजुर, 400-500 जति होला।
हजुर
भनिसकेपछि यो चाहिँ अब मैले चाहिँ आज थाहा पाएँ, अङ्गुर हामीले त ठ्याक्कै किनेर खाने, अब कुन भेराइटी कति हुन्छ के हुन्छ, कालो र हरियो मात्र थाहा थियो। यहाँ आइसकेपछि 20 प्रकारका चाहिँ अङ्गुरहरू पाइने रहेछ भन्ने पनि हामीले जानकारी पायौँ र त्यो जानकारी तपाईँहरूलाई पनि हामीले युट्युब च्यानलको माध्यमबाट र फेसबुकको माध्यमबाट तपाईँहरूलाई पनि गराउनेछौँ। अन्तिममा जुन कालो अङ्गुर चाहिँ यहाँनिर छैन,
हजुर, यो कालो सक्यो, यो हुँदै भएन, दानै सेट भएन।
सक्यो। ए यिनै हुन्न होइन कालो?
हजुर हजुर, यो कस्तो भने दाना सेट नहुने पनि अब जस्तो हाम्रो यो फ्लावरिङ टाइममा चाहिँ पानी धेरै पर्ने, यहाँ शीत पर्ने विभिन्न कारण छ, त्यस कारणले गर्दा पनि दाना सेट भएन, अलिकति नोक्सान पनि भयो त्यसले, अनि त्यो हुनाले सक्यो।
हजुर, कारण छ। हजुर, ए हजुर,
अनि अर्को कुरा यहाँको मेन बनाउने भनेकै वाइन हो।
वाइन हो। ए यहीँ पनि बन्छ वाइन पनि?
वाइन पनि यहाँ बिक्री वितरण गर्ने। हजुर, यहाँ चाहिँ बन्ने होइन, जस धादिङबाट ल्याएर यहाँ चाहिँ यसो किने
बन्दैन। ए ठिक ठिक। यहाँबाट चाहिँ यो के अरे यहाँ कच्चो पदार्थ मानौँ यो अङ्गुर लाने, यो वाइन बनिसकेपछि यहाँ आएर किनेर पनि लान सक्यौँ हामीले अङ्गुरको वाइन।
लाने, किनेर लान सक्नुहुन्छ। हजुर हजुर,
त्यो चाहिँ कसरी छ मतलब भनौँ न,
यो हामीले 1100मा दिइरहेका छौँ, 750 ml
कति लिटरको हुन्छ त्यसमा चाहिँ? 750 ml चाहिँ 1100 है।
1100। हजुर,
ल, अङ्गुर प्लस तपाईँहरूले चाहिँ अङ्गुरबाट बनेको वाइन पनि यहाँबाट किनेर लान सक्नुहुनेछ।
जुस पनि राखेको छौँ, फ्रेस जुस।
जुस पनि राख्नुभएको छ अरे, अङ्गुरको जुस होइन।
हजुर, पेलेर।
ल, विभिन्न किसिमको चाहिँ अब तपाईँहरूले जुस, वाइन अनि यहाँ ताजा अङ्गुर पनि खान पाउनुहुनेछ। जस्तै अब सिस्टर यो अङ्गुर लगाउनुभन्दा अगाडि चाहिँ हामीले के के गर्नुपर्छ यहाँ, अथवा मलको होला होइन, खाल्टो खन्नु पर्ला, के के हो यो?
हजुर हजुर हजुर, यो लगाउनुभन्दा अगाडि चाहिँ अब एकचोटि माटो चेक गर्नु पऱ्यो।
माटो चेक, हजुर, माटोको पिएच कति छ भनेर चेक गर्नु पर्यो।
अनि यो ठाउँमा कति, हजुर, पिएच टेस्ट गर्नु पऱ्यो पहिला चाहिँ।
टेस्ट गर्नु पऱ्यो। हजुर,
त्यसपछि चाहिँ अब खाल्टो हामीले यो एउटा बिरुवा रोप्नलाई कमसेकम 2.5-3 फिटको चाहिँ खाल्टो गहिरो खन्नुपर्छ, 3 फिट जति।
मिटर फिट, ए 3 फिट, लगभग 3 फिट गहिरो।
हजुर,
अनि त्यसको चौडाइ
चौडाइ चाहिँ त्यति नै बराबरको हुन्छ।
ए बराबर, लम्बाइ चौडाइ बराबर 3-3 फिट अथवा 2-2.5 फिटदेखि 3 फिटसम्म लम्बाइ र गहिराइ यसो खाल्टो खन्नु पऱ्यो। त्यसपछि मलहरू कम्पोस्ट मल चाहिँ माटोमा मिसाएर हाल्नुभयो होइन।
कम्पोस्ट मल नै हाल्ने। हजुर,
अनि त्यसो यसको दूरी चाहिँ कति छ सिस्टर? यसको
यो 1 मिटर 1.60 त्यस्तै छ, 1 मिटर 60 सेन्टिमिटर।
1 मिटर लगभग 60 सेन्टिमिटर जति यसको चाहिँ लगभग एउटादेखि अर्कोको ग्याप होइन दूरी।
हजुर हजुर हजुर
यतातिरको चाहिँ अलिक बढी देखिएको छ नि सिस्टर।
हजुर, यताको अलिक पोलको भएर अलिकति छोटो देखाएको छ, उता चाहिँ त्यति नै।
ए अँ, अलग अलग जातकोलाई छुट्याउँदाखेरि पनि र यो बढ्ने पनि चाहिँ हुनु पऱ्यो होइन। अनि यसको यो त झ्यालिने चिज हो नि होइन।
हजुर
यसको लागि चाहिँ यिनी तारहरू राख्नुभएको छ
हजुर हजुर, अनि यो माथि पुगिसकेपछि हामी यसलाई धेरै जङ्गल पनि हुन दिन्नौँ, काट्ने।
काट्ने, ए धेरै माथि जानु नदिने, बरु चाहिँ फैलियोस्,
हजुर हजुर, अनि धेरै माथि गयो भने फलहरूलाई चाहिँ खानेकुरा पुग्दैन, अनि अलिकति अमिलो हुने, अनि त्यस कारणले गर्दाखेरि हजुर क्वालिटी नहुने हुनाले यो माथि गएर चाहिँ अझ काटिदिन्छौँ।
पुग्दैन, ए स्वाद नआउने, क्वालिटी नहुने। ए अनि यसको बिरुवाहरू चाहिँ अन्तबाट ल्याउनु भएको कि यहीँ
होइन, यो जर्मनबाट हो।
जर्मनबाट यसको बिरुवा ल्याउनु?
हजुर, बाहिरैबाट।
बाहिरबाट ल्याउँदा नेपालसम्म आइपुग्दा एउटा बिरुवाको मूल्य कति पर्न जान्छ होला
एउटा बिरुवाको लगभग 800-900 हजारसम्म पर्छ।
एउटा बिरुवाको?
हजुर, कुनै कुनै भेराइटी चाहिँ अलिक महँगो हुन्छ, त्यसको 800-900 हजारसम्म पनि पर्न सक्छ।
हजुर। अनि यो लगाएको जस्तो कुन सिजनमा लगाउने प्रायः यो चाहिँ जस्तो नयाँ बिरुवा लगाउने बेलामा?
यो मङ्सिर पुसमा।
मङ्सिर पुसमा, बर्खामा भन्दा त्यतिखेर लगाउँदा ठिक हुन्छ।
हजुर, त्यतिखेर चाहिँ राम्रो हुन्छ।
अनि पानीहरू पनि हाल्नुपर्छ होला सिँचाइ?
पानी हाल्नुपर्छ। हामीसँग यहाँ पानी चाहिँ खासै छैन, यो माथि खाने पानी सानो आउँछ, यो तलबाट नै तानेर हाल्ने।
ए हजुर। ए अनि त्यसपछि लगाएको कति वर्षदेखि यसले फल दिन सुरु गर्छ? यो अङ्गुरले
लगाएको चाहिँ यो 2 वर्षपछि चाहिँ अलिअलि फल दिन
फल दिन सुरु गर्छ, 2 वर्षदेखि सुरु हुन्छ।
सुरु हुन्छ।
र यसको भनौँ न लङ लाइफ चाहिँ कतिसम्म हुन्छ यसको आयु?
आयु चाहिँ अब 20-30 वर्ष भन्ने कुरा छ।
20-30 वर्ष भन्ने कुरा छ है। ए ल, जानकारीको लागि हजुरलाई धन्यवाद। यता बनाइराखेको कि यो उसको बारेमा पनि जानकारी गराउनु नि त के हो होइन, र खान पाइने भयो होइन यहाँ घुम्न अवलोकन गर्न आउँदाखेरि है।
पाउने हजुर, त्यसको लागि नै बनाएर हो।
हजुर,
हजुर, अनि यहाँ त्यही नै हो।
यो चाहिँ जस्तो प्रतीक्षालय जस्तो ठ्याक्कै बस्ने ठाउँ, पानी पर्दा नि सेफ हुने ठाउँ होइन।
हजुर, बस्ने ठाउँ, सेफ हुने ठाउँ। हजुर,
अनि एकचोटि भनिदिनु न उहाँ मालिक चाहिँ कहाँको हुनुहुन्छ र यो सबै?
उहाँ चाहिँ चन्द्रगिरी नगरपालिका, उहाँको नाम कुमार कार्की।
कुमार कार्की।
हजुर,
हजुर, उहाँ चाहिँ अहिले काठमाडौँ जानुहुन्छ, कहिले यहाँ आउनुहुन्छ, अहिले काठमाडौँ बस्नुहुन्छ होला धेरै जसो होइन, काम छ।
काठमाडौँ। हजुर हजुर, उता नि फार्म छ धादिङमा।
अनि त्यतिखेर चाहिँ हजुरले हेर्नुहुन्छ यस?
हजुर, यो आउने जाने गर्छु, यहाँ सधैँ बस्ने यहाँ भाइहरू छ।
हजुर
यो भाइ चाहिँ यहीँको गाउँकै हो।
हजुर,
यहाँ बस्ने चाहिँ 2-3 जना हुन्छ सधैँ।
ल हुन्छ सिस्टर, हजुरलाई फेरि पनि धेरै धेरै धन्यवाद जानकारीको लागि।
हजुर हजुर हजुर
पछि भेट्दै गरौँला, हामी आउँदै गर्नेछौँ। हजुरलाई धेरै धेरै धन्यवाद। यो भिडियो धेरै लामो हुन्छ र अन्त्यमा हाम्रो सान्दानी तामाङ सिस्टरलाई जानकारीको लागि धेरै धेरै धन्यवाद व्यक्त गर्दै हामी पनि यो भिडियोबाट चाहिँ बिदा हुन्छौँ। हस् त, धन्यवाद।
हजुर, धन्यवाद।